सुझबुझपूर्ण ढङ्गबाट आएको देखियो। होला त्यही संस्थामा लामो समय बसेर आउनुभयो, त्यही कारणले गर्दा पनि त्यही संस्थामा जाँदै गर्दा कस्तो खालको कार्ययोजना आवश्यक हुन्छ भनेर कार्ययोजना पेस भएको हो कि जस्तो पनि लाग्यो हामीलाई। मेरो प्रश्न यहाँलाई अरू केही पनि होइन, एउटा चालकलाई चालक बन्नको लागि एसएलसी शैक्षिक योग्यता चाहिन्छ, तर हाम्रो राजनीतिक पार्टी र उम्मेदवारलाई शैक्षिक योग्यताको विषय भलै हाम्रो संविधानले त्यो व्यवस्था गरेका छैन। यहाँ निर्वाचन आयोगमा जाँदै गर्दा त्यसको विषयमा भावी कार्ययोजना के हुनसक्छ? किन हामी संविधान संशोधनको पनि बहस गरिरहेका छौँ, सबै पार्टी संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा छ। त्यसकारणले मेरो एउटा प्रश्न यहाँलाई। र अर्को कुरा जस्तो खर्चको कुरा, खर्च घटाउने भन्ने कुरा चाहिँ अलि बढी उम्मेदवारहरू घर दैलो गर्दाखेरि बढी खर्च हुने स्थिति एकातिर, अर्कोतिर हामीले मतदाताहरूलाई मतदान स्थलसम्म लानका लागि खर्च गर्नुपर्ने स्थिति रहेछ। यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ? जस्तो उम्मेदवारलाई त्यहाँ आफ्ना कुराहरू सार्वजनिक बहस गराएर नागरिकहरूका बिचमा पुर्याएर पनि खर्च घटाउन सकिन्छ होला, त्यो विषयमा पनि यहाँको कार्ययोजना के छ? र मैले गएको निर्वाचनमा भोगेको एउटा कुरा, निर्वाचन शिक्षा कार्यक्रम भनेर निर्वाचन आयोगले सञ्चालन गर्दो रहेछ र त्यो निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचन कार्यक्रम चाहिँ कोही पालिकालाई जिम्मा लगाएको, कोही कुनै सङ्घ संस्थालाई जिम्मा लगाएको, अनि ती सङ्घ संस्था पालिकाहरू चाहिँ जसको होल्डमा छ त्यसैको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिन गएको होइन, प्रचार प्रसार गर्न उल्टो निर्वाचन आयोगले खटाएको जस्तो स्थिति देखियो। त्यसलाई सुधार गर्न यहाँको कार्ययोजना के हुन्छ? धन्यवाद।
हस्, धन्यवाद।
छु। उहाँलाई सिफारिस गर्ने चाहिने गरेर समितिबाट उपयुक्त मान्छेलाई सिफारिस गरेको मलाई लाग्छ। अब रह्यो सवाल के भनेदेखि निर्वाचन आयोग भनेको कस्तो कुरा हो भने जनताले विश्वास गर्यो कि यो निर्वाचन निष्पक्ष भयो भन्यो भने त्यो देशमा चाहिँ डेमोक्रेसी बलियो रहन्छ। नभए धेरै देशमा मैले देखेको छु निर्वाचन भयो तर निर्वाचनको परिणामलाई चाहिने गरेर जनताले अस्वीकार गरिरहेका हुन्छन्। त्यो परिस्थितिमा हाम्रो जस्तो देशमा पनि निर्वाचनलाई चाहिने गरेर विश्वासिलो बनाउन सक्नुपर्छ भन्ने हाम्रो धारणा हो। अब जहाँसम्म अब यहाँ साथीहरूले धेरै कुरा राखिसक्नुभयो, टिएन सेसनका कुराहरू पनि राख्नुभयो। टिएन सेसनको चुनावभन्दा पहिले हिन्दुस्तानमा यहाँ त बडो धाँधली हुन्छ, यो त एकदम समाप्तै छ भन्ने कुराहरू पनि हामी सुन्ने गर्थ्यौँ नजिकका पडोसी देशका बारेमा। अब अहिले आएर अलिकति टिएन सेसन पछि हिन्दुस्तान चाहिँ अलि अलि चाहिँ निर्वाचनमा चाहिँ गरेर अलिकति म्यानेज भएको जस्तो मलाई लाग्छ। तर के छ भने हाम्रो देशमा पनि तपाईँको निर्वाचन आयोगले कहाँनिर त्रुटि गरेको मैले देखेको छु। यसपालिकै चुनावमा मौन अवधिमा तपाईँको त के अरे क्यान्डिडेटलाई त खारिज गर्न पाइँदैन नि, तर मौन अवधिमा खारिज गरिएको छ। यो कहाँसम्म तपाईँको जाने गएर न्याय भएको मलाई बताइदिनुहोस्। त्यसैले यस्तो कुराहरू तपाईँहरूले जाने गएर हेर्नुपर्छ के मौन अवधिभन्दा पहिले या उजुरीमाथि परेको छ भनेदेखि या त नोमिनेसनकै बेलामा हुनु पऱ्यो, खारिज हुनु पऱ्यो। नेपाली जनताले भोट दिने बेला तयार भएको छ तर उसलाई निर्वाचन आयोगले जाने गरेर खारिज गरिदिएको छ। त्यो चाहिने गरेर मैले नै बिहोरेको मेरै निर्वाचन क्षेत्रमा त्यस्तो भयो। हामी त छक्क पऱ्यौँ, किनभने पहिले नै भन्थ्यो कि यो चाहिँ के अरे उसको के अरे चाहिने गरेर निर्वाचनमा चाहिने गरेर यसको चाहिने गरेर काटिन्छ भनेर भनिरहेको थियो। मलाई पनि भन्न आए साथीहरूले, मैले भने हेर भाइ अब मौन अवधि सुरु भइसक्यो, अब काटिँदैन, एउटा कुरा बुझ, या पछि चाहिने गरेर त्यसको बारेमा छानबिन हुनु बेग्लै कुरा होला, तर निर्वाचनको रिजल्टमा चाहिने गरेर परिवर्तन हुँदैन भनेर भनियो। तर त्यो मौन अवधिमा तपाईँको चाहिने क्यान्सल गरिदियो, नेपाली जनताले भोट उसैलाई फेरि हालिदियो। नेपाली जनताले त्यो त्रुटि कसको कारणबाट भयो, कसले गर्यो, यस्तो काम किन भयो निर्वाचन आयोगबाट? अब तपाईँहरू जानुभयो भने कमसेकम मेरो भनाइ तपाईँको जुन किसिमको चाहिने गरेर सब बायोडाटाहरू देखिन्छ त्यसले चाहिँ त्यो बाटोतिर नजाला भन्ने हामीले विश्वास लिनु पर्यो, म विश्वास लिन्छु। तर के हो भनेदेखि यस्ता कुराहरूमा चाहिने गरेर निश्चित नै तपाईँको चाहिने गरेर निर्वाचन आयोगले हेर्नुपर्छ। मैले त्यति मात्र उहाँ यहाँ मानिसहरूले जुन कुराहरू उठाउनु भएको छ निर्वाचनको बारेमा मलाई थाहा छ। 54को निर्वाचन जब स्थानीय निर्वाचन भयो नि बहुत धाँधली भयो भनेर जाने गरेर सारा चाहिँ देशभरि चाहिँ हल्ला भयो।
पार्लियामेन्टमा हामी सदस्य थियौँ, पार्लियामेन्टमा चाहिँ बैठक बस्यो, बैठकपछि एउटा कमिटी बन्यो धाँधलीको बारेमा छानबिन गर्ने भनेर। अब धाँधलीको छानबिन हामी कहाँ गएर हिँड्ने? अनि त्यही बेलामा तपाईँको हिन्दुस्तानमा चुनाव थियो, अनि हामी चाहिँ गएर त्यो चुनावमा जाने एउटा कमिटी बन्यो। त्यो कमिटीमा सबै पार्टीका मान्छे संयुक्त भएर गयौँ। अनि मैले के भने कि मित्रहरूलाई, जाउँ पहिले चाहिँ कलकत्तामा हेरौँ, बङ्गालमा चाहिँ 25 वर्ष भइसक्यो तपाईँको चाहिँ त्यो उसले चाहिँ राज्य गरेको, हेरौँ त्यहाँ कसरी चुनाव हुँदो रहेछ। त्यहाँ गइसकेपछि चुनावको अवस्था जो देख्यौँ नि, अनि हामीसँगै भएका हाम्रो मित्रहरूलाई सोध्यौँ, यस्तो चुनाव भयो भने हाम्रो देशमा हामी मान्छौँ? यार यस्तो त मान्दैनौँ। भने त्यस्तो किसिमको चुनाव पनि हामीले हेरेर आएका छौँ। त्यसैले त्यस्ता चुनावहरू तपाईँहरू चाहिँ निर्वाचन आयुक्तहरूले चाहिँ गएर हेर्नुपर्छ, संसारमा कस्तो चुनाव भइरहेछ, त्यो चुनावलाई चाहिँ कसरी स्वतन्त्र निष्पक्ष नेपाली जनताले चाहिँ गएर विश्वास गर्ने चुनाव कसरी गर्न सकिन्छ, एउटा यो राम्रो गरी हेरिदिनका लागि म आग्रह गर्छु। अर्को म चाहिँ गएर यो मौन अवधिमा गएर जुन किसिमबाट चाहिँ निर्वाचनले।